चाहिँ अहिले यहाँ चितवनको नारायणी किनारमा रहेको छु र तपाईँले बगिरहेको चाहिँ नारायणी नदी देख्न सक्नुहुनेछ। र आज म तपाईँहरूलाई एउटा कुरा भन्न गइरहेको छु। यो जति पनि यो तपाईँहरूले साइड साइडमा जग्गा देख्न सक्नुहुन्छ त्यो चाहिँ मेरो जग्गा हो है। र मैले चाहिँ 10 वर्षको लागि एग्रिमेन्ट गरेर नेपाल सरकारलाई भाडामा दिएको छु। र यो जग्गा चाहिँ तपाईँको त्यो यो पुलबाट उतापट्टि चाहिँ नेपाल सरकारको पर्दछ भने त्यहाँबाट यता चाहिँ मेरो हो। यो म अस्ट्रेलिया 5 वर्ष बसेर दुःख गरेर कमाएको पैसा जोडेर मैले 2029 सालमा किनेको घरहरू हो। र मैले चाहिँ अब 10 वर्षपछि यो जग्गाहरू एग्रिमेन्ट फिर्ता गरेर नेपाल सरकारलाई यहाँ चाहिँ मैले साग खेती, अर्ग्यानिक साग खेती गर्ने लक्ष्य बनाएको छु। यो मैले चाहिँ मेरो उद्देश्य चाहिँ के छ भन्दा चितवन जति पनि पर्यटकहरू घुम्न आउँछन् त्यो पर्यटकहरूले चाहिँ अर्ग्यानिक साग खान पाउन्। त्यही भएर मैले सोचेँ चितवनको सम्पूर्ण होटल व्यवसायहरूलाई चाहिँ मैले यहाँ गरेको साग खेतीहरू चाहिँ होटल होटलमा लगेर सागहरू पर्यटकहरूलाई खुवाउने निर्धार रहेको छ र चितवनको नाम विश्वमै उच्च गर्ने चाहिँ मेरो सोच रहेको छ। र त्यो हात्ती चाहिँ तपाईँको यथावत रहन्छ। यो चितवनको हात्ती एकदम चौरामा एकदम हात्ती फेमस पनि छ। र मैले चाहिँ त्यो दुईवटा हात्ती चाहिँ तपाईँको अमेरिकाको आर्टिस्टहरू ल्याएर बनाएको हो। र यो हात्ती बनाउन 10 लाख रुपियाँ लागेको छ। र अबको 10 वर्षमा चाहिँ तपाईँको यो 10 वर्षपछि यो साग खेती गरेको पैसा चाहिँ हामीले यो विदेश अमेरिका, अस्ट्रेलिया, जापानहरूमा बेला बेलामा बाढी पहिरो गइरहेको छ, त्यहाँका बाढी पीडितहरू असहायहरूलाई चाहिँ हामीले दान गर्ने सोच बनाएका छौँ। र त्यसपछि अब त्यो अक्सफोर्ड कलेज देख्न सक्नुहुन्छ। अक्सफोर्ड कलेजमा मैले त्यो 3 तला पनि मैले बनाइदिएको हो अक्सफोर्ड कलेजमा दान गरेर। र यस्तै छ। ल ठिकै छ, आजको लागि यति नै। अर्को
तपाईँको यो जग्गामा चाहिँ सेयरहरू कतिजना छ?
जग्गामा सेयर होल्डर गर्ने चाहिँ अब तपाईँको यो नेपालका धनी धनी यो will गेट्सहरू, विनोद चौधरीहरूले पनि सेयर हाल्छु भनेका थिए। मैले चाहिँ आफैले गर्छु, मैले पछि हाल्नु होला सेयर भनेर चाहिँ।
अरू सेयरहरू खोज्नुभयो तपाईँले?
हजुर,
अरू सेयरहरू खोज्नुभयो, सेयर होल्डर खोज्नुभयो?
सेयर होल्डरहरू चाहिँ मैले 10 वर्षपछि आफूलाई मन लाग्यो भने चाहिँ गर्न सक्छु।
ल, अनि यो अब यो साग खेतीको योजना चाहिँ कति वर्ष योजना छ?
यो साग खेतीको चाहिँ तपाईँको 30 वर्षको योजना रहेको छ है। र मैले यो साग खेतीको लागि बिउ बिजनहरू पनि साग अलि राम्रो अस्ट्रेलियातिर पाइन्छ भन्ने सुनेको छु। मैले अस्ट्रेलियामा पनि मान्छेहरू खटाएको छु कि है। समुद्रको छेउछाउमा पनि यो साग खेती गरेको छु र समुद्रमा माछा पालनहरू टन्नै गरेको छु। समुद्रमा बेला बेला माछाहरू।
हजुर, अब यो हजुरको त्यो जुन तपाईँको क्षेत्र पर्छ नारायणी नदी आधा जति यो त्यो हात्तीबाट यता अनि त्यो पोलबाट यता भन्नुभयो, त्यो यति बिचमा चाहिँ तपाईँले कति भुराहरू छोड्ने प्लानमा हुनुहुन्छ तपाईँले माछाका भुराहरू?
हजुर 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 हजुर। यसमा चाहिँ तपाईँको 2 लाख भुराहरू छोड्ने प्लान बनाएको छु है।
हजुर
र तपाईँ त्यो जग्गा यो मैले चाहिँ यो जस्तो मेरो चाहिँ यो जग्गा चाहिँ यो नारायणी नदी किनार चाहिँ यहाँदेखि पुलसम्म पर्छ होइन।
हजुर
त्यसपछि अब मैले माछा भुरा खेती गरेँ भने त बगेर उता जान सक्छन् अर्काको जग्गामा होइन।
हजुर हजुर
त्यही भएर मैले चाहिँ यो पुलको साइडमा बार लगाउने सोच बनाएको छु कि होइन।
हजुर हजुर
तारको जाली लगाएर माछाहरू चाहिँ यतै उताका उता हुन्, यताको यता हुन् भनेर मैले गरेको छु है।
हजुर
र यो माछाहरू चाहिँ तपाईँको माछा पालनबाट निक्लेको पैसा चाहिँ मैले समग्र नेपालको विकासमा पैसा खर्चिनेछु।
हजुर
र यो 72 सालको भूकम्पमा पीडित जति पनि जनसमुदाय छन् तिनीहरूलाई चाहिँ मैले 3-3 तलाको घर बनाइदिनेछु र मेरै पैसामा तिनीहरूको एकाउन्ट हरेक परिवारको एकजना सदस्यलाई चाहिँ अस्ट्रेलिया मैले पठाउनेछु।
हजुर हजुर हजुर, धन्यवाद। धेरै राम्रो कुरा गर्नुभयो, धेरै राम्रो सोच विचार रहेछ हजुरको। मलाई एकदमै, मलाई मात्रै नभए नेपाल सरकारकै खुसीको कुरा रहेको छ। यो भिडियो चाहिँ धेरै धेरै लाइक सेयर कमेन्ट गरेर चाहिँ उहाँलाई चाहिँ धेरै सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हस् त, धन्यवाद।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज मेरो कुराहरू मिडियामा ल्याइदिने प्रस्तुत गर्नुभयो, चेष्टा गर्नुभयो।
हजुर, हस् हस्, Thank you.
बेला बेलामा आइराख्नु होला।
Namraj Kafle हुनुहुन्छ उहाँ। हस्, thank you, धन्यवाद।